महेश बस्नेतको परिवारमाथि सुनको सिक्री लुटपाटको मुद्दाले ल्यायो भुइँचालो। शोभा पाठकको 2,65,000को सिक्री लुटेको अभियोग पत्रमा किटान। 10 वर्ष कैद र जरिवानाको माग गर्दै अदालतमा मुद्दा दर्ता भएपछि बस्नेतले पनि गराए कागज। के बस्नेत पत्नीमाथि लागेको यो गम्भीर आरोप प्रमाणित होला? घटनाको सुरुवात बुझ्न हामीले वैशाख 14 गते मध्याह्नतिर फर्कनुपर्छ। माइतीघर मण्डला, जहाँ जानुका पाठक अर्थात् शोभा पाठक अनसनमा थिइन्। उनी लामो समयदेखि महेश बस्नेत विरुद्ध विभिन्न आरोप लगाउँदै न्यायको माग गरिरहेकी थिइन्। स्वास्थ्यमा समस्या आएपछि सरकारको अनुरोधमा उनले अनसन त तोडिन्, तर आफ्नो धरना जारी राखेकी थिइन्। दिउँसोको ठिक 12 बजेर 5 मिनट जाँदा माइती घरको सडकमा 81 एउटा समूह प्रकट हुन्छ। प्रत्यक्षदर्शीका अनुसार त्यो समूहमा 10 जना महिलाहरू थिए, जसको कमान सम्हालेकी थिइन् महेश बस्नेतकी पत्नी अम्बिका भण्डारीले। शोभा पाठक त्यहाँ एक्लै थिइन्। ती 10 जनाको समूहले शोभामाथि गिद्धले झैँ झम्टिएको अभियोग पत्रमा उल्लेख छ। ज्यान मार्ने उद्देश्यले अन्धाधुन्द लात्ती र मुक्का प्रहार गरियो, कपाल लुछेर सडकमा घिसारियो। यो कुनै काल्पनिक कथा होइन, सरकारी वकिलले अदालतमा पेश गरेको अभियोग पत्रका शब्दहरू हुन्। सडकमा रक्ताम्य भएकी शोभालाई बचाउन प्रहरी र त्यहाँ उपस्थित अन्य महिलाहरूले निकै सङ्घर्ष गर्नु परेको थियो। प्रहरीले घटनास्थलबाट लामो कपालको पोका र एउटा जुत्ता बरामद गरेको छ, जसले त्यहाँ कति भयानक सङ्घर्ष भएको थियो भन्ने कुराको पुष्टि गर्छ। अहिले यो मुद्दालाई सबैभन्दा बढी हाई प्रोफाइल र गम्भीर बनाएको विषय हो सुनको सिक्री लुटपाट। शोभा पाठकले जाहेरीमा स्पष्ट भनेकी छिन् कि आक्रमणको क्रममा उनको घाँटीमा रहेको 2,65,642 रुपैयाँ बराबरको सुनको सिक्री लुटेर लगियो। यो दाबीले सामाजिक सञ्जालमा ठूलो बहस छेडिएको छ। कतिपयले प्रश्न गरेका छन्, के महेश बस्नेत जस्तो नेताको श्रीमतीले 2 लाखको सिक्री लोभ गर्लिन् र? तर कानुनले भावना बुझ्दैन, प्रमाण बुझ्छ। यदि सरकारी वकिलले यो लुटपाटको पुष्टि गर्न सक्यो भने यो केवल कुटपिटको मुद्दा मात्रै रहने छैन, यो एउटा जघन्य डकैती र ज्यान मार्ने प्रयासको मुद्दा बन्नेछ। अभियोग पत्रमा भनिएको छ कि आक्रमणकारीहरूले शोभाको घाँटी औँठ्याएर ज्यान लिन खोजेका थिए। त्यही क्रममा सिक्री चुडालिएको वा लुटिएको दावी गरिएको छ। यो आरोप प्रमाणित भएमा प्रतिवादीहरूलाई मुलुकी अपराध संहिताको दफा 183 अनुसार 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना मात्रै होइन, लुटिएको सम्पत्तिको क्षतिपूर्ति समेत तिर्नुपर्ने हुन्छ। यो मुद्दामा अम्बिका भण्डारी मात्र एक्लै छैनन्, उनीसँग एउटा ठूलो टिम नै प्रतिवादी बनाइएको छ, जसमा गीता पण्डित बस्नेत, प्रगति थापा, सोनु बराल, जानुका बस्नेत, रेखा नेउपाने, सबिना केसी, कमला बस्नेत, निता खत्री बस्नेत र शर्मिला बस्नेत रहेका छन्। यीमध्ये धेरैजसो महेश बस्नेत निकट र उनी आबद्ध दलका कार्यकर्ताहरू भएको बुझिएको छ। एउटा योजनाबद्ध समूह नै बनाएर आक्रमणमा उत्रनुले यो घटना आवेगमा आएर गरिएको झगडा मात्रै नभई योजनाबद्ध अपराध भएको सरकारी वकिलको निष्कर्ष छ। यो भुइँचालोको केन्द्रमा रहेका नेता महेश बस्नेतले भने यसलाई राजनीतिक नाटकको संज्ञा दिएका छन्। प्रहरीले यस प्रकरणमा बस्नेतलाई पनि कागज गराएको छ। बस्नेतको बयान निकै रोचक छ। उनले भनेका छन् कि शोभा पाठकले 2.5 वर्षदेखि आफ्नो परिवारको हुर्मत लिइरहेको थियो। बस्नेत र उनकी पत्नी अम्बिकाको दाबी अनुसार उनीहरू त त्यस दिन भोटाहिटी स्थित साइबर ब्युरोमा शोभा विरुद्ध उजुरी दिन जाँदै थिए, तर माइती घरमा शोभाले नै उनीहरूलाई देखेपछि तानातान हानाहान गालीगलौज गरिन् र त्यसपछि सामान्य झडप भएको हो। बस्नेतले थप भनेका छन्, सामान्य महिलाहरू बीचको कपाल लुछाचुँडीलाई ज्यान मार्ने उद्योग र लुटपाटको रूप दिएर मेरो परिवारलाई फसाउन खोजियो। अब यो मुद्दाको फैसला बयानले मात्रै गर्ने छैन। प्रहरीले बलियो प्रमाणका रूपमा माइतीघर क्षेत्रको सीसीटीभी फुटेज र प्रत्यक्षदर्शीहरूको भिडियो क्लिपहरू सङ्कलन गरेको छ। दीपक श्रेष्ठ, अनिल नेपाली लगायतका प्रत्यक्षदर्शीहरूले दिएको बयानले प्रतिवादीहरूलाई अप्ठ्यारोमा पार्ने देखिएको छ। राष्ट्रिय ट्रमा सेन्टरको घाउ जाँच फारमले शोभा पाठकको टाउको र शरीरका विभिन्न भागमा गहिरो चोट लागेको देखाएको थियो। कानुनविदहरू भन्छन्, यदि आक्रमण सामूहिक रूपमा भएको हो र ज्यान जान सक्ने अङ्गमा प्रहार भएको छ भने त्यसलाई ज्यान मार्ने उद्योग मान्न पर्याप्त आधार हुन्छ। अदालतमा मुद्दा दर्ता भइसकेको छ, अब पालो न्यायाधीशको हो। यो मुद्दाले नेकपा एमाले भित्र पनि महेश बस्नेतको पकड र उनको छविलाई कस्तो प्रभाव पार्ला त्यो त समयले पक्कै पनि बताउने नै छ। तर एउटा कुरा प्रश्न छ, नेपालमा अब पहुँचवालाका परिवारहरू पनि कानुनी कटघराबाट उम्किन सजिलो छैन भन्ने सन्देश यो घटनाले दिएको छ। यदि अम्बिका भण्डारी र अन्य महिलाहरू निर्दोष हुन् भने अदालतले उनीहरूलाई सफाई दिने नै छ। तर यदि शोभा पाठकले लगाएको गम्भीर आरोप र सरकारी वकिलले पेश गरेको प्रमाण सत्य साबित भयो भने उनीहरूमाथि कडा कारवाही हुने लगभग निश्चित छ।